Food for the soul daily डिभोसनलमा तपाईहरुलाई फेरि पनि welcome छ। हामी फ्रुट अफ the spirit, आत्माको फल विषय लिएर यो दिनहरूमा हेरिराखेका छौँ। गलाती 5:22 र 23 मा तपाईँले पाउनुहुन्छ। अनि आज चाहिँ हामी पेसेन्स, धीरज, धैर्य, पर्खिनु भन्ने कुरालाई हेरिराखेका छौँ। अनि पर्खिनु चाहिँ कसरी हो भन्दाखेरि एकदमै पर्खिने व्यक्ति चाहिँ एकदम स्टेडी हुन्छ अनि एकदम भरोसा साथ पर्खिराखेको हुन्छ। अनि पर्खिने व्यक्तिले चाहिँ केही कुरो एन्टिसिपेट गरिराखेको, आशा गरिराखेको हुन्छ। अनि उसलाई शङ्का हुँदैन, अनि उसलाई हतार हुँदैन, गाह्रो साह्रो एकदम होइन। अब कोही कोही बेला हुन्छ नि हामीलाई पर्खिनु नसक्दा साह्रो पर्ने स्थिति, छिट्टो सबै कुरो छिट्टो होस् भन्ने स्थिति हुँदैन पर्खिने व्यक्तिलाई। कसैले भनेको छ हामीलाई यो दिनहरूमा यति फास्ट मुभमेन्ट छ, हामीलाई जे पनि छिट्टो चाहिन्छ। फास्ट फुडको समयहरूमा कसैले यसरी प्रार्थना गर्यो अरे, Lord give me patience and I want it right now, मलाई धीरजी दिनुहोस्, मलाई धीरजी बनाउनुहोस्, मलाई एकदम पर्खिन सिकाउनुहोस्, तर अहिले नै चाहिन्छ मलाई भने अरे है। धेरै समय तपाईँ अनि मेरो प्रार्थनाहरू पनि त्यस्तै हुन्छ। तर पर्खिनु भन्ने कुरा कति ठुलो एउटा आत्माको फल हो। यो कुरो हाम्रो जीवनमा छ भने हामी आशिषै आशिषमा अगाडि बढ्न सक्दैनछौँ। पर्खिनु भन्दाखेरि जहिले पनि उद्देश्यपूर्ण वेटिङ चाहिँ इम्पोर्टेन्ट हो। Purposeful waiting, purposeful patience. हामीले पर्खेको कुनै उद्देश्य हुनुपर्छ, कारण हुनुपर्छ, अनि मजाको पोजिटिभ एन्टिसिपेसन हुनुपर्छ। अनि हामीलाई थाहा छ परमेश्वरले आफ्नो टाइमिङमा काम गर्नुहुन्छ। धेरै समय तपाईँलाई, मलाई, परमेश्वरलाई चाहिँ हामी पुस गर्न चाहन्छौँ, हाम्रो टाइमिङमा पुस गर्न चाहन्छौँ, तर परमेश्वरले आफ्नो टाइमिङमा काम गर्नुहुन्छ। हुनसक्छ हाम्रो टाइमिङबाट हेर्दाखेरि परमेश्वरले ढिलो गरेको जस्तो लाग्छ, परमेश्वरले केही कुरा नगरिदिएको जस्तो पनि लाग्छ, तर उसको टाइमिङमा जब काम हुन्छ पर्फेक्ट हुँदछ, सिद्ध हुँदछ। हामीलाई थाहा छ मरियम र मार्थाले पनि आफ्नो भाइ बिमार हुँदै गर्दाखेरि यीशुलाई छिट्टो आइदिनुहोस् न बाँच्ने थियो, तर यीशु ढिल्याएको छ। अनि पछिबाट हामी देख्न सक्छौँ मरेको छ लाजरस, तर मरेकोबाट पनि बिउताएको छ, प्रभुले रेजरेक्ट गरेको छ। परमेश्वरको आफ्नो टाइमिङमा बिगर मिरेकल गर्नु सकेको छ। अब्राहमको जीवनमा तपाईँले हेर्नुभयो भने अब्राहमलाई एउटा ठुलो प्रमिस प्रभुले गरेको थियो, ठुलो प्रमिस। अनि हामी देख्दछौँ कि तँलाई चाहिँ एउटा छोरा दिन्छु, त्यो छोराबाट यति प्रशस्त सन्तान जन्मिनेछ, फादर अफ नेसन्स हुनेछ जस्तो। तर विश्वासको कुरा बुढेसकाल लागिसक्यो, प्रमिस गरेको छोरा आउँदैन। अनि हामी देख्दछौँ पर्खिनु कति साह्रो कुरा थियो, सारालाई साह्रो पऱ्यो त्यो कुरा है। जब पर्खिन्छौँ, पर्खेको फल चाहिँ मिठो पनि पाउँदो रहेछौँ। यस कारणले गर्दा प्रिय, waiting is a beautiful fruit, ingredients of the fruit that we bear. त्यो चाहिँ हाम्रो जीवनमा हुनुपर्दो रहेछ। यस कारणले हामीले सिक्दै गर्दाखेरि, पर्खिँदाखेरि चाहिँ हामी कमजोर हुँदैन रहेछौँ, आत्मिक तौरमा बलियो हुँदै जाँदै रहेछौँ। पर्खिँदाखेरि चाहिँ I trust God and his process भन्नु सकेको हो। उहाँले आफ्नो टाइमिङमा काम गर्नुहुन्छ अनि परमेश्वरको टाइमिङमा म पर्खिन्छु, परमेश्वरको टाइमिङलाई म हेर्छु भन्नु सक्नु हो। अनि God is working even now भन्नु सक्नु हो। म केही कुरा बुझ्दिनँ होला अहिले, धेरै कुरोहरू चाहिँ एकदम गाह्रो पर्छ मलाई यो समयमा ठिमाउनु, बुझ्नु, तर I still wait upon him, किनभने परमेश्वरले जे गर्नुहुन्छ बेस्ट गर्नुहुन्छ भनेर चाहिँ विश्वास गर्नु हो, ट्रस्ट गर्नु हो, उहाँमाथि भरोसा गर्नु हो। यस कारणले प्रिय, हाम्रो प्रार्थनामा जहिले पनि प्रभुलाई भनौँ, प्रभु मलाई धीरजी हुन सिकाउनुहोस्, मलाई वेट गर्न सिकाउनुहोस्, एकदम उद्देश्यपूर्ण आशामा तपाईँमा पूर्ण रूपले भरोसा गरेर पर्खिन सिकाउनुहोस् अनि तपाईँको टाइमिङमा जिउन सिकाउनुहोस्। God bless you and see you again in the next episode.